नमस्कार साथीहरूलाई, हाम्रो च्यानल कन्सल्टिङ ब्रदर्समा तपाईलाई स्वागत छ। आज यस भिडियोमा नेपालको कर शिक्षा पुस्तिका 2081 मा समावेश गरेको सम्पूर्ण विषयमा जानकारी दिने प्रयास गर्नेछौँ। ल है त, अब हामी भिडियो सुरु गर्छौँ। यो चाहिँ कर पुस्तिका 2081 एउटा बुक थियो। त्यसपछि हाम्रो आजको विषयहरू चाहिँ के छ भन्दाखेरि आयकरसँग रिलेटेड छ, त्यसै गरी मूल्य अभिवृद्धि करसँग रिलेटेड छ, त्यसै गरी अन्तशुल्कसँग रिलेटेड छ, त्यसै गरी मिसम्याच सम्बन्धी जानकारी, त्यसै गरी आर्थिक विधेयक 2081 ले गरेका केही विशेष छुट तथा सहुलियतहरूको बारेमा छ र भुक्तानीमा कर कट्टी र करको दर सम्बन्धी जानकारी छ। यो सम्पूर्ण जानकारी हामी आज लिनेछौँ यो पुस्तकबाट। सुरुमा चाहिँ अब यो कर शिक्षा पुस्तिकाको बारेमा कर सम्बन्धी सचेतना अभिवृद्धि गरी कर कानुनको परिपालनको अवस्था सुधार गर्ने, आर्थिक विधेयक 2081 ले ल्याएका कर सम्बन्धी प्रावधान करदातालाई उपलब्ध गराएका छुट सुविधाबारे आम करदातालाई जानकारी गराई बढीभन्दा बढी करदाता उक्त सुविधाबाट लाभान्वित हुने अवस्था सिर्जना गर्ने र कर कानुन सम्बन्धी सामान्य जानकारीको अभावमा कुनै पनि करदाता थप कर, शुल्क, ब्याज, थप दस्तुर र जरिवानामा पर्न नपरोस् भन्ने अभिप्रायले यो कर शिक्षा पुस्तिका प्रकाशन गरिएको छ। हेर्न सक्नुहुन्छ यो कर जुन पुस्तिका छ यसबाट चाहिँ हामीले सम्पूर्ण नलेजहरू लिन सक्छौँ। पहिलो हाम्रो शीर्षक छ आयकर। आयकरमा रहेर हामी केही कुराहरू यहाँ हामी डिस्कस गर्नेछौँ। प्यान भनेको के हो, प्यान र भ्याट नम्बर एउटै हो कि फरक हो भनेर एउटा प्रश्न छ यहाँनिर हेर्नुहोस्। प्यान भनेको यसको फुल फर्म हुन्छ पर्मानेन्ट एकाउन्ट नम्बर। यसलाई नेपालीमा हामी स्थायी लेखा नम्बर भनिन्छ, जुन चाहिँ 9 अङ्कको हुन्छ। जसरी नागरिकलाई चिनाउने नागरिकता नम्बर हुन्छ, विद्यार्थीलाई चिनाउने रोल नम्बर हुन्छ, ब्याङ्कको खाता खोल्ने को एउटा छुट्टै खाता नम्बर हुन्छ, त्यसरी नै व्यवसाय गर्ने व्यक्ति अथवा निकायलाई चिनाउने एउटा युनिक नम्बर हुन्छ, त्यसलाई चाहिँ हामी प्यान भनिन्छ। जस्तै एबिसी प्राइभेट लिमिटेड कम्पनी छ भने त्यसको चाहिँ प्यान के हुन्छ, 9वटा डिजिटको हाम्रो प्यान नम्बर हुन्छ। किराना पसलको पनि के हुन्छ, प्यान नम्बर हुन्छ आदि। प्यान नलिकन कारोबार गर्न पाइँदैन। प्यान बिनाको कारोबारलाई राज्यले कानुनले चिन्दैन। त्यही कारणले प्यान चाहिँ हरेक व्यवसायीले प्यान लिन चाहिँ जरुरी छ। प्यान व्यवसायको चिनारी हो। व्यवसायको जन्म कुण्डली प्यानमै समावेश हुन्छ। जब कुनै करदाता भ्याटमा दर्ता हुन्छ तब प्यानलाई नै भ्याट नम्बर मानिन्छ। भ्याट नम्बर र प्यान छुट्टा छुट्टै हुँदैन। जुनसुकै र जतिसुकै कारोबार गर्ने भए तापनि एक व्यक्ति निकायका लागि एउटा मात्र भ्याट अथवा प्यान नम्बर हुन्छ। म व्यवसाय गर्ने सोचमा छु, यसका लागि मैले के गर्नु पर्ला? यदि तपाईँ व्यवसाय गर्ने सोचमा हुनुहुन्छ भने तपाईँले व्यवसाय सञ्चालन गर्नु पूर्व कर कार्यालयबाट स्थायी लेखा नम्बर अथवा प्यान लिनुपर्छ। सम्बन्धित स्थायी तह, घरेलु तथा साना उद्योग कार्यालय, औषधि विभाग, कम्पनी रजिस्ट्रार कार्यालय आदिमा आफ्नो व्यवसाय दर्ता गरेपछि मात्र कर कार्यालयबाट स्थायी लेखा नम्बर लिनुपर्छ। मेरो व्यवसाय घरेलु तथा साना उद्योग कार्यालयमा दर्ता छ, मैले कर कार्यालयमा पनि दर्ता गर्नुपर्छ र भन्ने जवाब। यसको जवाब के हुन्छ, अवश्य गर्नुपर्छ। तपाईँले कर कार्यालयबाट स्थायी लेखा नम्बर लिएपछि मात्र करका दृष्टिमा तपाईँको कारोबार वैधानिक हुन्छ। मेरो फर्म 2077-41 मा घरेलु तथा साना उद्योग कार्यालयमा दर्ता भएको हो, तर मसँग स्थायी लेखा नम्बर छैन। अब स्थायी लेखा नम्बर लिँदा मैले कर तिर्नुपर्छ र भनेर सोध्नु भएको छ। यसमा चाहिँ के हुन्छ, आयकर ऐन 2058 को दफा 78(4) ले व्यवसाय सञ्चालन गर्नु पूर्व स्थायी लेखा नम्बर लिनुपर्ने र दफा 78(5) ले स्थायी लेखा नम्बर नलिएको भन्दैमा कर दायित्वबाट उन्मुक्ति नमिल्ने व्यवस्था गरेको छ। त्यसैले तपाईँले आय वर्ष 77-78 देखि नै तपाईँको कारोबार बमोजिम लाग्ने कर र ढिला शुल्क तिर्नु पर्दछ। आयकरमा दर्ता, अब यसका विषयमा हामी भन्नेछौँ। बिजनेस प्यान, व्यवसाय गर्ने हरेक व्यक्ति, निकाय, फर्म, सहकारी, गैर सहकारी संस्था, गैर नाफामूलक सङ्घ संस्था, समिति लगायत सबैले कारोबार गर्नु सुरु गर्नुभन्दा अघि दर्ता हुनुपर्ने निकायमा व्यवसाय दर्ता गरी व्यावसायिक स्थायी लेखा नम्बर लिएर मात्र व्यवसाय गर्नुपर्ने हुन्छ। पी प्यान भनेको चाहिँ पर्सनल प्यान, रोजगारीको आय भएका, घरबाल आय भएका, डाक्टर, पाइलट, इन्जिनियर, कलाकार लगायत पेसाविद जसले व्यक्तिगत व्यवसाय दर्ता गरेका छैनन् अर्थात् बिजनेस प्यान लिएका छैनन् ले अनिवार्य रूपमा व्यक्तिगत स्थायी लेखा नम्बर लिनुपर्ने हुन्छ। डब्लु प्यान अनि अग्रिम रूपमा करकट्टी गर्ने तर व्यावसायिक स्थायी लेखा नम्बर लिनु नपर्ने प्रकृतिका निकाय जस्तै सरकारी कार्यालय, सरकारी विद्यालय आदिले विथहोल्डर प्यान अथवा डब्लु प्यान लिनुपर्ने हुन्छ। नेपाल सरकारले प्यान फर अलको नीति अङ्गीकार गरेको छ। मेरो पसल छ, त्यसको स्थायी लेखा नम्बर लिइसकेको छु, म अन्तै रोजगारी पनि गर्छु, यसका लागि छुट्टै स्थायी लेखा नम्बर लिनुपर्छ र भनेर। अब यसको के हुन्छ, धेरै व्यक्तिहरूको हुने गरेको हुन्छ, उहाँहरूको पसल पनि दर्ता गरेको हुन्छ र उहाँहरू रोजगारी पनि गर्नुभएको हुन्छ। यस्तो केसमा के हुन्छ हेर्नुहोस्, एक व्यक्तिले एकभन्दा बढी स्थायी लेखा नम्बर लिनु मिल्दैन वा लिन पाइँदैन। तपाईँ एउटै प्यान दुवैतिर प्रयोग गर्न सक्नुहुन्छ। वार्षिक रूपमा आय विवरण पेश गर्दा व्यवसायको आय र रोजगारीको आय दुवैलाई समेटेर पेश गर्नुपर्छ। व्यावसायिक स्थायी लेखा नम्बर लिइसकेको प्राकृतिक व्यक्तिले रोजगारी गर्दा वा व्यक्तिगत स्थायी लेखा नम्बर लिइसकेको व्यक्तिले प्रोप्राइटरसिप फर्म दर्ता गर्दा छुट्टै स्थायी लेखा नम्बर लिनु पर्दैन। अग्रिम कर कट्टीको लागि रोजगारीदातालाई बिजनेस प्यान नै उपलब्ध गराउनु पर्दछ। व्यवसाय गर्नको लागि पर्सनल प्यानलाई बिजनेस प्यानमा अपग्रेड गर्नुपर्दछ। यदि व्यवसाय गर्न लाग्नुभयो भने चाहिँ तपाईँले पर्सनल प्यानलाई चाहिँ बिजनेस प्यानमा अपग्रेड गर्नुपर्दछ। त्यसै गरी व्यवसाय छोडेर रोजगारी गर्नको लागि सोही बिजनेस प्यानलाई पर्सनल प्यानमा तपाईँले डाउनग्रेड गर्नुपर्दछ। एउटै प्राकृतिक व्यक्तिले एकभन्दा बढी स्थानमा वा एकभन्दा बढी प्रोप्राइटरसिप फर्म दर्ता गर्दा नयाँ स्थायी लेखा नम्बरका लागि आवेदन नदिई अतिरिक्त कारोबार थप्नका लागि निवेदन पेश गर्नुपर्छ। जस्तो तपाईँको एउटा कारोबार गरिरहनु भएको छ र अर्को एउटा व्यवसाय गरिरहनु भएको छ र अर्को व्यवसाय थप्न चाहनुभयो भने चाहिँ तपाईँले त्यही प्यानमा चाहिँ गएर अतिरिक्त कारोबार थप्नको लागि निवेदन पेश गर्नुपर्छ। तपाईँको एउटै प्यानबाट दुईटै व्यवसाय चालु हुन्छ। मेरो व्यवसाय हाल प्यानमा छ, अब म भ्याटमा जान चाहन्छु, त्यसका लागि मैले छुट्टै प्यान लिनुपर्छ र भनेर यहाँ क्वेसन छ। आयकरमा दर्ता भएको व्यक्ति मुअकर भनेको भ्याटमा अथवा अन्तशुल्कमा दर्ता हुँदा नयाँ स्थायी लेखा नम्बर जारी हुँदैन, पहिलेकै स्थायी लेखा नम्बर तपाईँले अपग्रेड हुन्छ। एकपटक स्थायी लेखा नम्बर स्थगन गरेको व्यक्तिले फेरि व्यवसाय सुरु गर्दा नयाँ स्थायी लेखा नम्बरका लागि आवेदन नदिई पहिलेकै स्थायी लेखा नम्बर रिरजिस्ट्रेसन गर्नका लागि निवेदन दिनुपर्छ। यदि तपाईँले पहिला आफ्नो क्यान्सल गर्नुभएको थियो भने स्थायी लेखा नम्बर तपाईँले फेरि नयाँको लागि निवेदन दिनु पर्दैन, जुन पुरानो छ त्यसको रिरजिस्ट्रेसनको लागि तपाईँले निवेदन दिनुपर्छ। स्थायी लेखा नम्बर व्यक्तिलाई प्रदान गरिने हुँदा एउटा व्यक्तिलाई जारी गरिएको स्थायी लेखा नम्बर अर्को व्यक्तिको नाममा नामसारी हुँदैन। व्यावसायिक फर्म मात्र नामसारी गर्न मिल्छ, प्यान नामसारी गर्न मिल्दैन। अब यो एकदम इम्पोर्टेन्ट कुरा छ। अब यो जुन चाहिँ छ, मैले व्यवसाय गरे बापत कर कहिले र कसरी तिर्नुपर्छ भन्ने कुरा, यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। अब अहिले जुन असार मसान्त जुन 2080-81 को समाप्त भएको छ, यसको लागि तपाईहरुले कर तिर्नुपर्ने हुनसक्छ र यसको लागि तपाईले कुन कर, कति कर तिर्ने, कुन आय विवरण भर्ने, कसरी तिर्ने भन्ने कुराहरू चाहिँ यहाँ समावेश गरिएको छ। यो राम्रोसँग बुझ्नु जरुरी छ, बुझ्नुहोला। पुनः मानित तपाईको आय विवरण D1 बुझाउने करदाताले तिर्नुपर्ने कर। यदि तपाईले D1 बुझाउने हुनुहुन्छ भने अब D1 बुझाउने, D2 बुझाउने, D3 के बुझाउने भन्ने बारेमा तपाईलाई अझै पनि तपाईलाई कन्फ्युजन छ भने चाहिँ तपाई मेरो भिडियोहरू, अगाडिको भिडियोहरू छ, त्यहाँ चाहिँ तपाईले कसले चाहिँ D1 भर्ने, कसले D2 भर्ने भनेर बुझाइएको छ, त्यो भिडियोहरू गएर हेर्न सक्नुहुन्छ। ल, अब तपाईको आय विवरण D1 बुझाउने करदाताले तिर्नुपर्ने कर। पूर्वानुमानित कर विवरण बुझाउँदा करदाताले वार्षिक कारोबार 30 लाखसम्म र नाफा 3 लाखसम्म हुने करदाता अर्थात् D1 आय विवरण बुझाउने करदाताका लागि आय वर्ष 2080-81 मा निम्न बमोजिमको कर लाग्दछ। कति कर लाग्दछ, कुन क्षेत्रमा सञ्चालित व्यवसायहरू हो र करको दर। तपाईँ यदि गाउँपालिका क्षेत्रमा हुनुहुन्छ भने तपाईँले 2500 रुपियाँ, 2500 करको दर छ। नगरपालिका क्षेत्रमा हुनुहुन्छ भने 4000 अथवा 4000 रुपियाँ भयो। त्यसै गरी महानगरपालिका अथवा उपमहानगरपालिका क्षेत्रमा हुनुहुन्छ भने तपाईँले 7500 अथवा 7500 रुपियाँ तपाईँले तिर्नुपर्ने हुन्छ करको दर चाहिँ।
आर्थिक वर्ष कहिले तिर्ने त भन्ने कुरामा चाहिँ आर्थिक वर्ष समाप्त भएको मितिले 3 महिना अर्थात् असोज मसान्तभित्र आय विवरण र सो बमोजिमको कर दाखिला गर्नुपर्दछ। जस्तै अब तपाईहरुले असोज मसान्तसम्म चाहिँ तपाईहरुले आय विवरणी बुझाउनु पर्यो र त्यही अनुसारको कर पनि दाखिला गर्नु पर्यो। कर के भयो त भन्दा तपाईँ यदि गाउँपालिकामा हुनुहुन्छ भने 2500 भयो, नगरपालिकामा हुनुहुन्छ भने 4000 भयो र यदि महानगरपालिका अथवा उपमहानगरपालिकामा हुनुहुन्छ भने 7500 भयो। त्यसै गरी आर्थिक तपाईको कारोबारका आधारमा आय विवरण डे टू बुझाउने करदाताले तिर्नुपर्ने कर। यदि तपाईँ डे टू भर्दै हुनुहुन्छ भने अब डे टू कसले भर्ने, कसरी भर्ने भन्ने कुरा यदि तपाईँहरू बुझ्न चाहनुहुन्छ भने मेरो अघिल्लो भिडियो गएर हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ मैले डे टू भर्ने कसले कसरी सबै सम्पूर्ण जानकारी दिएको छु। यदि आर्थिक वर्ष 2080-81 को आय विवरण पेश गर्दा वार्षिक 30 लाख भन्दा माथि र रु 1 करोड भन्दा तलको कारोबार गरेका अथवा वार्षिक 10 लाख सम्म आय भएका करदाताले डे टू विवरण भर्न पाउने व्यवस्था छ। डे टू आय विवरण पेश गर्नेहरूको आय विवरणतर्फको विभिन्न अनुसूचीहरू भर्नुपर्ने अवस्था छ। हाल डे टू विवरण भर्ने करदाताले अनुसूची 10 बमोजिमको दाबी रकम तिर्नुपर्ने कर मिलान गर्न पाउने व्यवस्था गरिएको छ। आर्थिक वर्ष समाप्त भएको मितिले 3 महिना अर्थात् असोज मसान्तभित्र आय विवरण र सो बमोजिमको कर दाखिला गर्नुपर्दछ। खण्ड ख, जस्तो 30 लाखसम्मको कारोबार, जस्तो यहाँनिर चाहिँ के छ D2 भन्ने चाहिँ कसले भन्दा 30 लाखभन्दा माथिकोले। अब 30 लाखसम्मको कारोबारमा चाहिँ जुन हाम्रो डे वानमा थियो गाउँपालिकामा 2500, नगरपालिकामा 4000, उपमहानगरपालिकामा 7500 नै थियो। र खण्ड खमा चाहिँ तपाईँ यदि 30 देखि 50 लाखसम्म कारोबार गर्नुहुन्छ भने चाहिँ तपाईहरुको कर यस्ता प्रकारको छ। ग्यास, चुरोट लगायत 3% सम्म कमिसन र मूल्य थप गरी कारोबार गर्ने वस्तुको कारोबार गर्नुहुन्छ भने 0.25% तपाईको के भयो त कर। यो चाहिँ 0.25 चाहिँ तपाईको 30 लाखदेखि 50 लाखसम्मको कारोबारमा। त्यसै गरी सेवा कारोबारमा हुन्छ भने तपाईँ 2% हुन्छ र अन्य कारोबार लगभग अरू सबै जेनरली चाहिँ सबै कारोबारले चाहिँ 1%। जस्तो तपाईको 30 लाखसम्म छ, म तपाईँ नगरपालिका अथवा महानगरपालिकामा हुनुहुन्छ भने चाहिँ तपाईको जस्तो 35 लाख तपाईको आय छ, कारोबार छ भने चाहिँ 30 लाखसम्मको तपाईको 7500 ट्याक्स भयो र 30 लाखदेखि 35 लाख 5 लाखको चाहिँ तपाईँ 1%ले 5000 भयो। त्यही भएर तपाईँले 7500 प्लस 5000 12,500 तिर्नुपर्ने हुन्छ। त्यसै गरी खण्ड खमा चाहिँ त्यदि तपाईँको 50 लाखभन्दा पनि माथि छ अथवा 1 करोड रुपियाँसम्म छ कारोबार भने चाहिँ त्यही जुन कमा थियो जुन ग्यास चुरोट लगायत 3% सम्म कमिसन वा मूल्य थप गरी कारोबार गर्ने वस्तुको कारोबार गर्नुहुन्छ भने 0.3%, सेवामा छ भने 2% र अन्य कारोबारमा 0.8%, जो अघि तपाईँको 1% लगाएको थियो अब चाहिँ 0.8% हुनुभयो। जस्तै अब यहाँनिर एउटा इक्जाम्पल छ हेर्नु, म हार्डवेयरको व्यापार गर्छु, मेरो पसल नगरपालिकाको अन्तर्गत पर्दछ। आय वर्ष 2080-81 मा मेरो कारोबार 65 लाख भयो, मैले डे टू आय भर्दा कति कर तिर्नुपर्छ भनेर ल एकदम राम्रो इक्जाम्पल छ यहाँनिर हेर्नुहोस्। पहिलो कुरा चाहिँ नगरपालिका क्षेत्रमा भइसकेपछि 30 लाखसम्मको लागि चाहिँ कति भयो, करको दर 4000 भयो, त्यो कर लाग्ने रकम कति भयो 4000। त्यसै सँगसँगै 30 लाखदेखि 50 लाखसम्म कति भयो 1%, 1%ले गर्दा कति 20 लाखको 1% गर्दाखेरि 20,000 हुन आयो। पहिला कति भएको थियो 4000 प्लस 20,000। त्यसै गरी 50 लाखभन्दा माथि अथवा 1 करोडसम्म चाहिँ हाम्रो कति छ 0.8%, त्यो भनेपछि 50 लाखदेखि 65 लाखसम्म चाहिँ कति भयो 15 लाख, 15 लाखको 0.8% गर्दाखेरि 12,000। ल टोटल लाग्ने कर कति भयो त भन्दाखेरि 65 लाख जुन तपाईँको कारोबार थियो त्यसमा टोटल लाग्ने कर कति भयो 4000 सुरुको भयो 30 लाखसम्मको, त्यसपछि 30देखि 50सम्मको 20 24,000 भयो र 50देखि 65सम्मको 12,000, तपाईँको टोटल कति भयो त 36,000। तपाईँले के हुने भयो 36,000 कर तिर्नु पर्यो। तोकिएको समय अवधिभित्रै विवरण र कर दाखिला नगरेमा छुट्टै शुल्क र ब्याज लाग्दैन। तपाईँले 36,000 बुझाउँदा भयो तोकिएको समयमा यदि बुझाउनु भयो भने। त्यसै गरी D3 आय विवरण बुझाउने करदाताले तिर्नुपर्ने कर। अब D3 चाहिँ कसले भर्नुपर्छ भन्ने कुरा अथवा कतिखेर कसरी भर्नुपर्छ भन्ने कुरा तपाईँले मेरो पछिल्लो भिडियोहरूमा गएर हेर्न सक्नुहुन्छ र यहाँ चाहिँ म विस्तृत रूपमा अब यहाँनिर समरी रूपमा भन्न गइरहेको छु। रु 1 करोड भन्दा बढी कारोबार गर्ने एकलौटी फर्म निकाय संस्थाले D3 आय विवरण पेश गर्नुपर्दछ। D3 आय विवरण बुझाउने करदाताले कर परीक्षकबाट लेखा परीक्षण गराई सोही आधारमा कर तिर्नुपर्छ। D3 भर्नेहरूले चाहिँ अडिट रिपोर्ट बनाउन आवश्यक छ, फिनान्सियलहरू बनाउन लेखा परीक्षणबाट बनाउन कम्पलसरी छ।
D3 आय विवरण पेश गर्नेहरूको लागि आय विवरणतर्फका विभिन्न अनुसूचीहरू भर्नुपर्ने। त्यहाँनिर तपाईँको अनुसूची 5, अनुसूची 10, अनुसूची 13 सम्पूर्ण भर्ने हुन्छ। यो कसरी भर्ने भन्ने कुरा चाहिँ तपाईँहरू अघिल्लो भिडियोहरूमा गएर हेर्न सक्नुहुन्छ। हाल D3 विवरण भर्ने करदाताहरूले अनुसूची 10 बमोजिमको दाबी रकम तिर्नुपर्ने करमा मिलान गर्न पाउने व्यवस्था गरिएको छ। आर्थिक वर्ष समाप्त भएको मितिले 3 महिना अर्थात् असोज मसान्तभित्र आय विवरण र सो बमोजिमको कर दाखिला गर्नुपर्दछ। सो अवधिमा आय विवरण पेश गर्न नसक्ने भएमा असोज मसान्तभित्रै निवेदन दिई 3 महिना अथवा पुस मसान्तसम्मको लागि म्याद थप लिने व्यवस्था छ। म्याद थप लिएको अवधिभित्र विवरण पेश गरेमा जरिवाना लाग्दैन। D3 आय विवरण पेश गर्ने करदाताले विभिन्न प्रकारका खर्च कट्टी गर्न पाउने व्यवस्था छ, जस्तै खरिदमा लागेको खर्च, ब्याज खर्च, डिप्रिसिएसन कट्टी खर्च, प्रशासनिक खर्च आदि। यो सबै तपाईँहरूले डिडक्ट गर्न मिल्छ। D3 विवरण पेश गर्ने करदाताले आफ्नो कारोबार शून्य भएमा तापनि कारोबार अडिट गराउनुपर्छ। आफ्नो कारोबार शून्य भए पनि अडिट चाहिँ गराउनु कम्पलसरी हुन्छ। अब निकायका लागि लागू हुने कर रेट, जुन अब D3 भर्ने जुन व्यवसाय जुन कम्पनीहरू छ उनीहरूलाई लाग्ने कर रेट चाहिँ 80, 81, 82 को लागि निकायले गर्ने कारोबार र व्यवसायको प्रकृति, सामान्य व्यवसाय गर्ने निकाय 25% कर लाग्छ। ब्याङ्क, वित्तीय संस्था, मनी ट्रान्सफर 30% ट्याक्स लाग्छ। पेट्रोलियम पदार्थको कारोबार गर्ने 30%, मदिरा, बियर, खैनी, चुरोट, बिडी, पान मसलाको कारोबार गर्ने व्यवसायीहरूले 30%, पुँजी बजार व्यवसाय गर्ने तपाईँको 30%, धितोपत्र व्यवसाय गर्ने 30%, दूरसञ्चार वा इन्टरनेट सेवा 30%, सार्वजनिक गुठी अन्तर्गत दर्ता भई सञ्चालित विद्यालय महाविद्यालयहरूको करयोग्य आयमा 20%, सहकारी संस्थाका लागि लागू हुने कर जुन 2081-82 को लागि चाहिँ गाउँपालिकामा छ भने चाहिँ लाग्दैन कर, नगरपालिकामा छ भने 5%, उपमहानगरपालिका छ भने 7%, महानगरपालिकामा छ भने 10%। सहकारी ऐन 2074 बमोजिम दर्ता भएका सहकारी संस्थाले कर छुट हुने कारोबार बाहेकको कारोबारमा लाग्ने करको दर। अब सहकारी क्षेत्रमा सहकारी सञ्चालन हुने क्षेत्र गाउँपालिका नलाग्ने, गाउँपालिकामा चाहिँ लाग्दैन, नगरपालिकामा 10%, उपमहानगरपालिकामा चाहिँ 15%, महानगरपालिकामा चाहिँ 20%। बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाले गर्ने कारोबार, यो चाहिँ बचत तथा ऋणको कारोबार गर्ने सहकारीको लागि, यो चाहिँ सहकारी जुन सहकारी संस्था जुन बमोजिम सहकारी ऐन 2074 बमोजिम दर्ता भएका कर छुट हुने कारोबार लाग्ने करको दर। म भ्याटमा दर्ता छैन, मैले खाता पत्ता राख्नुपर्छ कि नै भनेर क्वेसन छ यहाँनिर हेर्नुहोस्। पर्छ। तपाईँ भ्याटमा दर्ता, तपाईँले भ्याट वा प्यान जेमा दर्ता भए पनि खाता पत्ता, खरिद खाता, बिक्री खाता राख्नुपर्छ र सोमा आफ्नो कारोबार नियमित रूपमा अद्यवादित गर्नुपर्छ। खरिद खाता, बिक्री खाता र मौजात पुस्तिका, त्यो भनेको चाहिँ स्टक बुक स्वयंले प्रमाणित गरिराख्नु पर्दछ। विगतमा जस्तो खाता प्रमाणित गर्न कर कार्यालय धाउनु पर्दैन। भ्याटमा दर्ता भएकोले मात्र बिल बिजक काट्नु, बिल अथवा बिजक काट्नुपर्छ भन्ने सुनिन्छ, के यो सत्य हो? होइन। तपाईँ भ्याटमा या प्यानमा जेमा दर्ता भए पनि तपाईँले बिल काट्नुपर्छ। भ्याटमा दर्ता भएकाले भ्याट बिल र प्यानमा दर्ता भएकाले प्यान बिल काट्नुपर्छ। कति रुपैयाँसम्मको कारोबारमा प्यान बिलबाट गर्न पाइन्छ? यसको कुनै सीमा छ या छैन? प्यान बिलको त्यस्तो कुनै छुट्टै सीमा छैन। यो पनि धेरै भ्युवरहरूले सोध्ने प्रश्न छ, कति रुपैयाँसम्मको कारोबारमा चाहिँ प्यान बिल गर्न मिल्छ भनेर सोध्नुहुन्छ, यसको कुनै सीमा छ कि भनेर सोध्नुहुन्छ। यहाँ धेरै कन्फ्युजन देखिरहेको हुन्छु म। प्यान बिलको त्यस्तो छुट्टै सीमा छैन, तर भ्याटमा दर्ता भएका करदाताले जतिसुकै रुपैयाँ कारोबार गर्दा तापनि प्यान बिल काट्न पाइँदैन, भ्याट बिल नै काट्नुपर्छ। सरकारी निकायले रु 20,000 भन्दा बढीको खरिद गर्दा भ्याटमा दर्ता भएका करदाताबाट मात्र खरिद गर्नुपर्ने कानुनी व्यवस्था भएकाले प्यान बिल र भ्याट बिलको सीमाका विषयमा दुविधा भएको छ। यस्तो खासमा चाहिँ त्यस्तो कतिसम्म चाहिँ प्यान बिल कति इस्यु गर्न मिल्छ, भ्याट बिल कति इस्यु गर्नुपर्छ भन्ने त्यो चाहिँ कहीँ पनि छैन। तर सरकारी निकायले खरिद गर्दा चाहिँ सधैँ 20,000 भन्दा माथिको खरिद गर्दा भ्याट बिल नै चाहिन्छ, भ्याटमा दर्ता भएको करदाताबाटै खरिद गर्नुपर्छ। त्यही कारणले चाहिँ तपाईँहरू भ्याटमा दर्ता हुँदा फाइदा छ। प्यानबाट कति लाखसम्मको कारोबार गर्न पाइन्छ? तपाईँ भ्याट लाग्ने वस्तुमा कारोबार गर्नुहुन्छ र तपाईँको कारोबार 50 लाखभन्दा बढी छ भने तपाईँ भ्याटकै कारोबार गर्नुपर्छ। तपाईँको कारोबार 30 लाखभन्दा बढी छ र तपाईँ सेवा व्यवसाय गर्नुहुन्छ भने तपाईँ भ्याटकै कारोबार गर्नुपर्छ। तपाईँको कारोबार वस्तु र सेवामा मिश्रित छ भने तपाईँले 30 लाखभन्दा माथि भ्याटकै कारोबार जस्तो भ्याटमा कहिले रजिस्टर गर्नुपर्छ अथवा भ्याटमा प्यानमा कारोबार, जस्तो तपाईँको यदि कारोबार गर्नुहुन्छ भने 50 लाखभन्दा बढी भएपछि तपाईँ भ्याटमा जान कम्पलसरी छ। त्यसै सर्भिसमा हुनुहुन्छ भने चाहिँ 30 लाखभन्दा बढी भएपछि तपाईँ भ्याटमा जान जरुरी छ। त्यसै गरी यदि कारोबारको वस्तुको कारोबार र सेवा मिश्रित छ भने चाहिँ तपाईँ 30 लाखभन्दा माथि कट्ने बित्तिकै तपाईँ भ्याटमा जान जरुरी छ। तपाईँको कारोबार 1 करोडभन्दा माथि छ र तपाईँ भ्याट कर छुट हुने वस्तुको कारोबार मात्र गर्नुहुन्छ भने तपाईँले प्यानमै कारोबार गर्न सक्नुहुन्छ, भ्याटमा दर्ता हुनु पर्दैन। यदि तपाईँको कारोबार रु 1 करोडभन्दा माथि छ तर तपाईँले भ्याट कर छुट हुने वस्तुको कारोबार मात्र तपाईँको जुन कारोबार गर्नुभयो त्यसमा चाहिँ कुनैमा भ्याट लाग्दैन, भ्याट छुट हुने मात्र छ भने चाहिँ तपाईँ भ्याटमा दर्ता हुनु पर्दैन। अहिले त रु 1 करोडसम्म प्यानबाट कारोबार गर्न पाइन्छ भन्ने सुनिन्छ, यस बारेमा बुझाइदिनुहोस्। यसमा पनि धेरै कन्फ्युज हुनुभएको छ। जुन D1 D2 को 1 करोडसम्म सीमा ल्याएको हुँदा कतिलाई के भ्रम आएको छ भन्दाखेरि प्यानमा चाहिँ 1 करोडसम्म कारोबार गर्न पाइन्छ भन्ने लागेको छ। त्यो पनि एउटा झुट तपाईँहरूले भ्रम हो, त्यो चाहिँ त्यसमा तपाईँहरू नफसिनु होला। तपाईँले सुनेको कुरा day 1, day 2, day 3 आय विवरणको पाटो हो, प्यान र भ्याटको विषय होइन। त्यो चाहिँ त्यो जुन आय जुन विवरण भर्ने हुन्छ डे 1 डे 2 त्यसको लागि मात्र हो, यो भ्याटको लागि चाहिँ होइन। आय विवरण पेश गर्ने विषय र प्यान भ्याटमा दर्ता हुनुपर्ने विषय फरक फरक हुन्। तपाईँले रु 30 लाखभन्दा माथि र 1 करोडभन्दा तलको कारोबार गर्दा डे 2 आय विवरण पेश गर्न सक्नुहुन्छ, तर तपाईँको कारोबारको मुह कर अथवा भ्याटमा आकर्षित हुन्छ, तपाईँले भ्याटमा दर्ता हुनै पर्दछ। त्यसैले रु 1 करोडभन्दा तल डे 2 भर्न पाइन्छ भन्दैमा त्यसरी प्यानको सीमा नबुझ्नुहोला। विवरण भर्न पाइने र दर्ता हुने समय विषय एकदम फरक फरक हो। त्यही भएर तपाईँहरू 1 करोडसम्म डे 2 पेस गर्न पाइन्छ भन्दैमा तपाईँले भ्याटमा चाहिँ रजिस्टर नहुने भन्ने होइन। भ्याटमा चाहिँ तपाईँ 50 लाखभन्दा माथि र 30 लाखभन्दा माथि हुने बित्तिकै तपाईँ भ्याटमा दर्ता हुन चाहिँ कम्पलसरी छ। अब अर्को यहाँनिर एउटा कुरा छ, मैले कर चुक्ता लगिसकेँ, मेरो मिसम्याच कसरी पर्यो भन्नुभएको छ। यहाँनिर चाहिँ कर चुक्ता प्रमाणपत्र र मिसम्याच के हुन्छ, फरक फरक विषय हुन्। कर चुक्ता लिँदा विशेष त दर्ता अवधिदेखि हालसम्मको आय विवरण पेश गरे नगरेको, बकौता कर रहेको नरहेको र अडिट रिपोर्ट अनुसारको कर दाखिला गरे नगरेको हेरिन्छ। कर चुक्ता दिँदा मिसम्याच हेरिँदैन। त्यसै गरी D1 D2 आय विवरण पेश गर्दा करदाताले स्वयंले कर चुक्ता प्रिन्ट गरी लिन सक्ने व्यवस्था गरिएकाले त्यसमा कार्यालयको भूमिका समेत रहँदैन र उक्त विषयमा उक्त समयमा कार्यालयले मिसम्याच हेर्ने भन्ने पनि हुँदैन। अब यो D1 D2 को कसरी आफूले स्वयंले कर चुक्ता प्रिन्ट गर्न मिल्छ भन्ने कुरा नि यदि तपाईँहरूलाई लाग्छ भने मेरो अघिको एउटा भिडियो छ, त्यसमा तपाईँहरू हेर्न सक्नुहुन्छ। मिसम्याचको लागि छुट्टै छानबिन गरिन्छ, मिसम्याच देखिएमा छुट्टै कर निर्धारण हुन्छ। त्यसै कारणले तपाईँले त्यो कुरामा पनि तपाईँ कन्फ्युजन नहुनुहोला। आय वर्ष 77-78 सम्मको मिसम्याच बाबतको कर आर्थिक 79 मार्फत विशेष सहुलियत दिएकाले उक्त सुविधा लिएर मिसम्याच तिर्ने करदाताहरूबाट छुट्टै कर निर्धारण हुँदैन। अब यो मिसम्याचको बारेमा छ, यो मिसम्याचको हेर्नु, मिसम्याचको मैले योभन्दा अघिल्लो एउटा भिडियो बनाएको छु, त्यहाँ पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। मिसम्याचबाट बच्न त तपाईँहरूले कारोबार सकिए सँगसँगै सबै आफ्नो कारोबार गरेको पार्टीहरूसँग कन्फर्मेसन लेटर लिने दिने गर्नुहोला, त्यस र खाता पत्ता कन्फर्म गरेर मात्र राख्नुहोला। त्यो गर्नुभयो भने सबै मिसम्याच पर्नु हुँदैन। त्यसै गरी अब यो अनिवार्य रूपमा विद्युतीय बीजक जारी गर्नुपर्ने करदाता, यो पनि एकदम इम्पोर्टेन्टको विषय छ। आय वर्ष 77-78 मा वा 2078-79 मा मूल्य अभिवृद्धि कर तथा आय विवरणमध्ये कुनै एक आयमा आय वर्षको कारोबार रकम रु 10 करोडभन्दा बढीको जुनसुकै वस्तु र सेवा कारोबार गरेको त अब कम्प्युटर बिलिङ गर्नुपर्ने कसले हो त, कसलाई चाहिँ यो अनिवार्य हो भन्ने कुरामा नि धेरैमा प्रश्न मैले सुनिआएको छु। त्यसमा चाहिँ तपाईँको 2077-78 र 78-79 मा मूल्य अभिवृद्धि कर तथा आय विवरणमध्ये कुनै एक आयको कारोबार रकम रु 10 करोडभन्दा बढीको जुनसुकै वस्तु वा सेवा कारोबार, यदि 10 करोडभन्दा बढी चाहिँ 77-78 वा 78-79 मा तपाईँको अभिवृद्धि मूल्य अभिवृद्धि करमा आउँछ या आय विवरण कुनै पनि छ भने चाहिँ तपाईँहरू के हुन्छ, कम्प्युटर बिलिङ गर्नु अनिवार्य छ। तर कारोबारको प्रकृति अनुसार उपभोक्ता ग्राहकलाई प्रत्यक्ष रूपमा बीजक जारी गर्ने नगर्ने ब्याङ्क वित्तीय संस्था जस्ता निकायले कारोबारको हकमा यो व्यवस्था लागू हुँदैन। बक्स अफिस प्रणालीमा आबद्ध भएका सम्पूर्ण सिनेमा हलहरूलाई काठमाडौँ उपत्यका बाहिरका समेत 2079 साउन 1 गतेदेखि अनिवार्य रूपमा कार्यान्वयन गर्नुपर्ने, यो कार्यान्वयन भइसकेको छ।
कम्प्युटर प्रणालीबाट जारी गर्ने बिजकलाई विद्युतीय बिजक भनिन्छ। आन्तरिक राजस्व विभागले मिति 75/11/29 को सूचना तोकिएका देय करदाताले निरन्तरता वार्षिक रूप 5 करोडभन्दा बढीको होटेल, रेस्टुरेन्ट तथा चमेला गृह भनेको चाहिँ रेस्टुरेन्टहरू साथै इन्टरनेट सेवा प्रदान गर्ने कारोबार गरेका करदाताहरूले, वार्षिक रु 10 करोडभन्दा बढीको कारोबार गरेका डिपार्टमेन्टल स्टोर, मार्ट र फ्लोरिङ तथा फर्निसिङ कारोबार गर्ने करदाताहरूले र बक्स अफिस प्रणालीमा आबद्ध काठमाडौँ उपत्यकाभित्र सिनेमा हलहरूले। आन्तरिक राजस्व विभागको मिति 2079 8/7 मा सूचना तोकिएका देयका करदाताहरूले अनिवार्य रूपमा जानुपर्ने। मदिरा, बियर, वाइन, स्पिरिट उत्पादन गर्ने सबै प्रतिष्ठानहरू, चुरोट उत्पादन गर्ने सबै प्रतिष्ठानहरू, गुटखा उद्योगहरू, आय वर्ष 78/79 वा मा वार्षिक 5 करोडभन्दा बढीको कारोबार गर्ने सुर्तीजन्य उद्योगहरू। यो व्यवस्था मिति 2079 10/1 देखि लागू गरिएको छ। विद्युत बिजक सम्बन्धी अन्य जानकारी। जुनसुकै करदाताले अनुमति लिई स्वेच्छाले विद्युत बिजक जारी गर्न सक्ने। विद्युतीय माध्यमबाट बिजक जारी गर्ने करदाताले विभागको सूचीकरण गरिएका विद्युतीय उपकरण र सफ्टवेयरहरू मात्र प्रयोग गर्नुपर्ने। विभागमा सूचीकरण गरिएका विद्युतीय बिजक सफ्टवेयरहरूको सूची विभागको वेबसाइटमा हेर्न सकिन्छ। विद्युतीय बिजक सम्बन्धी कार्यविधि 2074 कार्यान्वयनमा रहेको। यस कार्यविधिको पालना नगरेमा 5 लाखसम्म तपाईँको जरिवाना हुन्छ। अब यो कर चुक्ता आफै निकाल्न मिल्छ भन्ने सुनिएको थियो, यसबारे बुझाइदिनुहोस्। तपाईँ डे 1 डे 2 आय विवरण पेश गर्नुहुन्छ भने तपाईँ स्वयंले कर चुक्ता निकाल्न र प्रिन्ट गर्न सक्नुहुन्छ। यस कामका लागि कार्यालय धाउनु पर्दैन। डे 3 आय विवरण पेश गर्ने करदाताले चाहिँ कार्यालयबाटै कर चुक्ता लिनुपर्छ। डे 1 डे 2 आय विवरण कर चुक्ता सिस्टमबाट व्यवसायीले स्वयंले निकाल्न मिल्ने भएकाले उक्त कर चुक्ता कर अधिकृत हस्ताक्षर र कार्यालयको छापको आवश्यक पर्दैन। व्यक्तिगत कर चुक्ता आफै निकाल्न मिल्दैन, कार्यालयबाट लिनुपर्छ। व्यक्तिगत कर चुक्ता नै इटिडिएस समेत गरेको हुनुपर्छ। अब कर चुक्ताको बारेमा तपाईँले D1 D2 form भर्नुभएको छ भने चाहिँ तपाईँको वेबसाइटबाटै तपाईँहरूले कर चुक्ता निकाल्न मिल्छ। D3 को चाहिँ निकाल्न मिल्दैन। त्यसै गरी व्यक्तिगत कर चुक्ता जुन पर्सनल हुन्छ त्यो पनि निकाल्न मिल्दैन। र त्यो कसरी निकाल्न मिल्छ D2 D1 को भनेर हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू मेरो अघिल्लो भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यसै टिडिएस इटिडिएस सम्बन्धी जानकारी। भुक्तानी गर्दा गरिने कर कट्टी बापतको रकम महिना भुक्तान भएको 25 दिनभित्र बैङ्क मार्फत कर कार्यालयमा बुझाउनु पर्दछ। अग्रिम कर कट्टी गर्ने निकायले टिडिएस बापतको रकम एकमुष्ट आफ्नो रूपमा आफ्नै प्यानमा जम्मा गर्ने र पछि इटिडिएसमा सम्बन्धित व्यक्तिहरूको छुट्टै प्यानमा राखिदिने। जुन हामीले इटिडिएस कसरी गर्ने भन्ने कुराहरू छ, यो चाहिँ टिडिएसको बारेमा नि मैले भिडियो बनाएको छु, हेर्न सक्नुहुन्छ। त्यसै गरी आयकर ऐन 2058 भएका जरिवाना सम्बन्धी यो पनि इम्पोर्टेन्ट कुरा हो। हेर्न, जरिमाना सम्बन्धी जुन जरिवाना छ, आयकर ऐन 2058 वा यस अन्तर्गत बनेका नियमहरूको कुनै व्यवस्था पालना नगर्ने व्यक्तिलाई रु 5,000 देखि 25,000 सम्म जरिवाना लाग्ने। दफा 119 क। झुट्टा वा भ्रमपूर्ण विवरण पेश गरेमा, भुलवश गरेमा घटी कर रकमको 50% र नियतवश गरेमा 100% जरिवाना। दफा 120। मतियारलाई 100% जरिवाना शुल्क लाग्ने। दफा 121। म मेरो व्यवसाय नामसारी गर्न चाहन्छु, यसका लागि मैले के गर्नुपर्दछ? यदि तपाईँ आफ्नो व्यवसाय नामसारी गर्न चाहनुहुन्छ भने चाहिँ के गर्नुपर्दछ भन्ने कुराहरू छ। सुरु दर्ता निकायबाट नामसारीको पत्र लिएर आउने। नामसारी लिएको व्यक्तिले पुनः व्यवसाय दर्ता गर्नुपर्दछ, अर्थात् उसको स्थायी लेखा नम्बर छुट्टै हुन्छ। तर पहिले अरू व्यवसाय गरेको छ भने नामसारी लिएको व्यवसायको कारोबार आफ्नो बिजनेस प्लानमा थप गर्नुपर्छ। नामसारी दिएको व्यक्तिले सबै प्रक्रिया पुरा गरी आफ्नो स्थायी लेखा नम्बर स्थगनको लागि कर कार्यालयमा निवेदन दिनुपर्दछ। तर अरू पनि व्यवसाय भएमा नामसारी दिएको व्यवसायले आफ्नो प्यान नम्बर बिजनेस प्यानबाट हटाउनको लागि निवेदन दिनुपर्छ। जुन व्यवसाय छ त्यो कारोबार चाहिँ आफ्नो बिजनेस प्लानबाट हटाउनु, पहिला जुन हामीले एड गर्नुपर्छ भनेका थियौँ, त्यसै गरी यहाँ चाहिँ अब के गर्नु पर्यो, हटाउनु पर्यो। व्यावसायिक स्थायी लेखा नम्बर बिजनेस प्यान स्थगन गरी व्यक्तिगत लेखा नम्बर स्थायी लेखा लिन चाहेमा छुट्टै लिनु पर्दैन। उक्त बिजनेस प्यानलाई नै निवेदक महाबमोजिम कर कार्यालयले प्यान डाउनग्रेड गरी पर्सनल प्यान बनाइदिन्छ। यो चाहिँ तपाईँको जरिवाना सम्बन्धी आयकर ऐन 2058 भएका जरिवाना सम्बन्धी दफा 117(1), यसमा चाहिँ कागजात नराखेमा वा विवरण वा आय विवरण दाखिला नगरेमा लाग्ने शुल्क, तोकिएको समय अवधिमा आय विवरण पेश नगरेमा निर्धारण योग्य आय जम्मा कारोबार अङ्कमा शुल्क लाग्ने, निर्धारण निर्धारण योग्य आयको 0.01% वा 5000 मध्ये जुन बढी हुन्छ सो रकम। यो चाहिँ तपाईँको के भयो करको जुन 01 जुन। त्यसै गरी शुल्क तथा ब्याज कम्प्युटरबाट गडाउने व्यवस्था, यो चाहिँ तपाईँको कम्प्युटरबाटै क्यालकुलेट भएर आउँछ। 0.01% अथवा 5000 which ever is higher हुन्छ, त्यो चाहिँ तपाईँको जुन बढी हुन्छ त्यो चाहिँ तपाईँको के भयो यो ढिला बापत, ढिला त्यो दाखिला गर्नुपर्ने नगरे बापत टाइममा। त्यसै गरी किस्ता, यो जुन किस्ताको छ, किस्ता जुन एस्टिमेटेड ट्याक्स हुन्छ तपाईँको, यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। तपाईँको यदि वार्षिक तपाईँको तिर्नुपर्ने कर 7500 भन्दा बढी कर दायित्व हुने तथा D3 आय विवरण पेश गर्ने करदाताले पौष, चैत र असार मसान्तभित्र अनुमानित कर एस्टिमेटेड ट्याक्स रिटर्न भर्नुपर्ने हुन्छ। यदि त्यो दाखिला गर्नुपर्ने, यदि गर्नु भएन भने चाहिँ तपाईँको के हुन्छ 15%, वार्षिक 15% के हुन्छ ब्याज लाग्छ तपाईँको। त्यसै गरी 119मा चाहिँ कर नबुझाइमा ब्याज लाग्ने, यो पनि 15%मा तपाईँको ब्याज लाग्छ। आय विवरण अनुसार लाग्ने कर निर्धारण समयभित्र दाखिला नगरेमा अथवा लाग्ने ब्याज चाहिँ 15%। अब किस्ताबन्दीमा अनुमानित कर बुझाउने व्यवस्था, D3 day 3 आय विवरण पेश गर्ने र वार्षिक 7500 भन्दा बढी कर दायित्व हुने करदाताले देय बमोजिम 3 किस्तामा अनुमानित कर र विवरण बुझाउनु पर्ने व्यवस्था छ। यो चाहिँ तपाईँको एडभान्स ट्याक्स बुझाउने भन्छ, यसलाई चाहिँ एस्टिमेटेड रिटर्न भरेर एडभान्स ट्याक्स बुझाउने। तपाईँको कति कति बुझाउनु पर्छ र कहिले कहिले बुझाउनु पर्छ भन्दा चाहिँ तपाईँको पौष मसान्तभित्र पहिलोको एस्टिमेटेड रिटर्न चाहिँ तपाईँको पौष मसान्तभित्र बुझाउनु पर्छ र पौष मसान्तभित्र तपाईँको अनुमानित करको 40%, जुन तपाईँ अनुमानित करको विवरण नबुझाइमा प्रति विवरण 5000 वा विवरण उल्लेख निर्धारण योग्य हो। यो चाहिँ तपाईँको 5000 कतिको D2 भर्दा नि 5000 तपाईँको फाइन लागिरहेको हुन्छ। यो चाहिँ किन हो भन्दाखेरि तपाईँको 7500 भन्दा बढी ट्याक्स तपाईँको अनुमान कर आएपछि तपाईँले यो 5000 फाइन लाग्छ, अथवा करयोग्य आएको 0.05 जुन रकम बढी हुन्छ सो रकम लाग्छ तपाईँको। त्यसै गरी चैत मसान्तभित्र चाहिँ अनुमानित करको 70% र असार मसान्तभित्र 100% पुरै तिर्नुपर्ने हुन्छ। यदि गर्नु भएन भने चाहिँ तपाईँको 5000 अथवा 0.05 मध्ये जुन बढी हुन्छ त्यो रकम चाहिँ तपाईँ शुल्क लाग्छ र 15% फेरि जुन छ अगाडिको 15% जुन कर छ ब्याज छ त्यो पनि लाग्छ। त्यसै गरी D2 आय विवरण पेश गर्ने र वार्षिक रूपमा वार्षिक 7500 भन्दा बढी कर दायित्व हुने करदाताले पौष र असार गरी दुई पटक अनुमानित कर र विवरण दाखिला गर्नुपर्ने व्यवस्था छ। धेरैजसो D2 विवरण भर्नेहरूको चाहिँ विवरण पेश गर्नेहरूको चाहिँ सधैँ 5000 लागिरहेको हुन्छ। किन भन्दाखेरि यो नगरपालिका भन्दा नि महानगरपालिका र उपमहानगरपालिका हुनेहरूको चाहिँ कम्पलसरी लागिरहेको हुन्छ। किन भन्दा यो एस्टिमेटेड रिटर्न भर्नुहुन्न र अनुमानित करको जुन विवरण दाखिला गर्नुहुन्न, त्यो कारणले अब चाहिँ यो पनि गर्नु होला, नत्र चाहिँ तपाईँहरूको यो फाइनहरू पेनाल्टीहरू लागिरहेको हुन्छ। अनुमानित कर दाखिला गरेका कर्ता उक्त कर रकम वार्षिक कर दायित्वमा मिलान गर्न पाउनेछन्। आय वर्ष 79-80 को मेरो कारोबार 5 करोडको भयो, तर आय विवरण पेश गर्दा भुलवश 4 करोड 50 लाख मात्र दाखिला हुन गयो। अब कारोबार संशोधन गर्न पाइन्छ कि पाइँदैन? तपाईँको आय विवरण पेश गर्दा भुलवश कारोबार अन्यथा हुन गएमा आफ्नो आय विवरण संशोधनको लागि कर कार्यालयमा निवेदन दिन सक्नुहुन्छ, तर तपाईँले आय विवरण पेश गरेको 30 दिनभित्र मात्र आफ्नो कारोबार संशोधन गर्न पाउनुहुन्छ। यो पनि के हुन्छ त भन्दा तपाईँको एकचोटि तपाईँले आय विवरण पेश गरिसक्नुभयो र यदि तपाईँले पेश गरिसक्नुभयो भने चाहिँ तपाईँले फेरि अब के चेन्ज गर्न चाहनुभयो भने चाहिँ त्यो पेश गरेको 30 दिनभित्र चाहिँ तपाईँले निवेदन दिनुपर्ने हुन्छ। आय विवरण पेश गरेको 30 दिन कटेपछि आय विवरण संशोधन गर्न पाइँदैन। त्यही भएर तपाईँले यदि आय विवरण पेश गरेर 30 दिनभित्र चाहिँ निवेदन दिनुभयो भने तपाईँको फेरि के गर्न मिल्छ, त्यसलाई फेरि रिभाइज गर्न मिल्छ। जस्तै तपाईँको आय विवरण 80/6/15 मा पेश गर्नुभयो तर वास्तविक आरबाई कुनै पनि छुट्न गएको छ भने सोको प्रमाणित सहित 30 दिनभित्र कार्यालयमा निवेदन पेश गर्नुपर्छ। तपाईँको निवेदन र कारोबारमाथि कार्यालयले छानबिन गरी देखे तपाईँको संशोधन गरिदिन्छ। असोज महिनाभित्र आय विवरण पेश गरेका करदाताका लागि कानुन बमोजिम संशोधन गर्ने निवेदन दिन सक्छन्, तर म्याद थप नलिएका करदाताले असोजपछि आय विवरण संशोधन गर्न पाउने छैनन् र गर्न मिल्दैन। विविध कारणले म हाललाई व्यवसाय बन्द गर्दैछु, यसका लागि मैले के के गर्नुपर्छ होला? यदि तपाईँ व्यवसाय बन्द गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला सुरु दर्ता निकाय, पालिका, गाउँपालिका, रजिस्टर कार्यालय आदिबाट जुन तपाईँको लगत कट्टा हुन्छ फर्म खारेज गर्नुपर्छ। त्यसै गरी तपाईँले त्यसपछि करलाई स्थायी लेखा यो पनि तपाईँको त्यसै गरी कर कार्यालयमा आई स्थायी लेखा नम्बर स्थगनको लागि निवेदन दिनुपर्छ। निवेदन दिनु पूर्व तपाईँले दर्ता अवधिदेखि अहिलेसम्मको आय विवरण र चालु आर्थिक आय विवरण र सो बमोजिमको कर दाखिला गरेको हुनुपर्छ। तपाईँको निवेदन र अन्य कागजातको आधारमा कार्यालयले स्थायी लेखा नम्बर स्थगनको प्रक्रिया अघि बढाउँछ। तपाईँको स्थायी लेखा नम्बर स्थगन भएपछि तपाईँको आय विवरण पेश गर्नु पर्दैन। तपाईँको बिजनेस प्यानलाई डाउनग्रेड गरेर रोजगारीका लागि प्रयोग गर्न सक्नुहुन्छ। भविष्यमा पुनः कारोबार सञ्चालन गर्न भएमा तपाईँले फेरि पुरानै स्थायी लेखा नम्बरलाई रिरजिस्ट्रेसन गर्नुपर्छ, छुट्टै स्थायी लेखा नम्बर लिनु पर्दैन। यसको बारेमा मैले एउटा भिडियो बनाएको थिएँ, अगाडिको भिडियो हेर्न सक्नुहुन्छ। एउटा राजस्व शीर्षकमा कर दाखिला गर्नुपर्ने मैले भुलवश अर्कै राजस्व शीर्षकमा जम्मा गर्न पुगेछु, अब के गर्ने होला? यो पनि धेरै हाम्रो करदाताहरूमा भइरहेको हुन्छ। तपाईँले एउटा कर शीर्षकमा तिर्नुपर्ने अर्को शीर्षकमा गइदिन्छ, अब के गर्ने त भन्ने कुराहरू नै धेरैमा उठिरहेको हुन्छ। तपाईँले भुलवश अर्कै राजस्व शीर्षकमा कर जम्मा गर्नुभएको हो भने एक आर्थिक वर्षभित्र भौचर संशोधनको लागि कार्यालयमा निवेदन दिनुपर्छ। यो अनलाइन चाहिँ गर्न मिल्दैन। तपाईँले कर कार्यालयमा गएर यो भौचर तपाईँले संशोधनको लागि भनेर कर कार्यालयमा गएर निवेदन दिनुपर्छ। उक्त भौचर कतै प्रयोग भएको हुनु हुँदैन र भौचर संशोधन त्यसपछि चाहिँ त्यो हेरेर कर कार्यालयले तपाईँको संशोधन गरिदिन्छ। त्यसै गरी सरकारी निकायसँग कारोबार गर्दा सरकारी निकायहरूले हामीलाई दिने भुक्तानीमा 1.5% कर कट्टी गर्दछन्। त्यसै गरी सरकारी निकायले मुह करतर्फ 30% कट्टा गर्दछन्। उक्त रकम कहाँ जान्छ? त्यो रकम हाम्रो प्यानमा आउँछ कि आउँदैन? यो पनि धेरैको यो 30% भ्याटमा चाहिँ जुन 3% चाहिँ सरकारी निकायले काटेको हुन्छ, त्यो कुरा पनि यहाँ तपाईँहरूलाई म भन्न गइरहेको छु। तपाईँले दिने भुक्तानीमा सरकारी निकायले गरेको 1.5% कर कट्टी अथवा टिडिएस जुन डिडक्सन गरेको हुन्छ र त्यसैले आफ्नै प्यानमा ब्याङ्कमा दाखिला गर्छ र इटिडिएस मार्फत तपाईँको प्यानमा राखिदिन्छ। त्यो चाहिँ तपाईँकै इटिडिएस गरेर तपाईँकै प्यानमा राखिदिएको हुन्छ। उक्त रकम तपाईँले अनुसूची 10 मा दाबी गर्न पाउनुहुन्छ अथवा वार्षिक रूपमा आय विवरण पेश गर्दा उक्त रकम तिर्नुपर्ने करको मिलानको तपाईँले अनुसूची 10 मा जुन तपाईँको आय विवरणको डिटेल हुन्छ त्यसमा आएर बसेको हुन्छ, उनीहरूले इटिडिएस गरिदिएको हुन्छ। त्यसै गरी जुन मुह कर जुन भ्याटतर्फ कर कट्टी गरेको 30% रकम तपाईँकै प्यानमा कार्यालयले सिधै जम्मा गरिदिन्छ। त्यो चाहिँ तपाईँको 30% चाहिँ सिधै सरकारी कार्यालयले तपाईँको नाममा तपाईँको प्यानमा भ्याटको उसमा चाहिँ जम्मा गरिदिन्छ र उक्त रकम मुह करतर्फ एटिआरमा अटोमेटिक रूपमा आइहाल्छ। तपाईँको अटोमेटिक जुन एटिआर हुन्छ जुन तपाईँको अटोमेटिक रूपमा तपाईँको भ्याटमा आइसकेको हुन्छ। कार्यालयले कट्टी गरेको 1.5% जुन टिडिएस गरेको नगरेको र मुह करतर्फको 30% रकम आफ्नो प्यानमा जम्मा गरिदिए नदिएको सम्बन्धमा करदाता स्वयंले सचेत हुनुपर्छ। सो कार्य नगरेको भए सम्बन्धित कर कार्यालय गर्न लगाउँ। यदि गरेको छैन भने चाहिँ तपाईँहरूले गएर भन्ने त्यहाँनिर गएर। कर कार्यालयमा कुन कुन सेवा लिए बापत कति शुल्क लाग्छ? आय विवरण अनुसार लाग्ने कर तिर्नुपर्छ। कर चुक्ता जारी गर्दा वित्तीय विवरण अडिट रिपोर्टको आधारमा टिडिएस लाग्ने कारोबार गरेको भएमा सो दाखिला गर्नुपर्छ। कर चुक्ता जारी गर्दा बकौता भएको रकमहरू तिर्नुपर्छ। व्यावसायिक प्रमाणपत्र बिजनेस प्यान हराएमा पुनः लिँदा 100 रुपियाँ तिर्नुपर्छ। अन्तशुल्क इजाजत पत्र नवीकरण गर्दा शुल्क तिर्नुपर्छ। मिसम्याच आदि बापतको रकम तिर्नुपर्छ। मुह कर समायोजन जारी गर्दा तिर्न बाँकी रहेछ भने उक्त कर तिर्नुपर्छ। कानुनले तोकेका भन्दा बाहेक अरू अन्य कुनै पनि सेवा लिए बापत शुल्क र दस्तुर तिर्नुपर्छ। स्थायी लेखा नम्बर लिँदा, कर चुक्ता लिँदा, कार्यालयमा निवेदन पेश गर्दा वा स्थायी लेखा नम्बर स्थगन छुट्टै छुट्टै कर शुल्क र तथा थप दस्तुर लाग्दैन। त्यसै गरी आर्थिक वर्ष 2081-82 मा प्राकृतिक व्यक्तिको आयमा लाग्ने करको नयाँ दर, जुन इन्कम ट्याक्स जुन स्ल्याब छ इन्डिभिजुअलको ट्याक्समा लाग्ने, यो चाहिँ स्ल्याब छ एकल व्यक्तिका लागि र दम्पतिको लागि। यदि सुरुको 5 लाखसम्म चाहिँ के छ एकल व्यक्तिको लागि भए 1% छ र त्यसै गरी दम्पतिका लागि भए चाहिँ 6 लाखसम्म चाहिँ के छ 1% छ। त्यसै गरी 5 लाखदेखि 7 लाखसम्म 10% छ एकल व्यक्तिका लागि, 7 लाखदेखि 10 लाखसम्म 20% छ र 10 लाखदेखि 20 लाखसम्म 30% र 30 लाख 20 लाखभन्दा माथिकोमा चाहिँ 50 लाख, 5देखि 7 10, 7देखि 10 20, 10देखि 20 30 र 20 भन्दा माथि भयो भने 20देखि 50 लाखसम्म भयो भने चाहिँ 36% छ। त्यसै गरी दम्पतिको लागि सुरुको 6 लाखमा चाहिँ तपाईँको 1%, 6देखि 8सम्म चाहिँ 10%, 8देखि 11सम्म 20%, 11देखि 20सम्म चाहिँ 30% र 20 भन्दा माथि र 50सम्म भयो भने चाहिँ 36% छ। त्यसै गरी तपाईँको 50 भन्दा माथि जतिसुकै करयोग्य आय भए पनि 39%, जुन 39% एकलमा पनि र तपाईँको दुईटा भए पनि, कपाल भए पनि र इन्डिभिजुअल भए पनि। त्यसै गरी एक व्यक्तिगत फर्मको आयमा पेन्सन र निर्भरत्व कोष र योगदानमा आधारित सामाजिक सुरक्षा कोषको योगदान गर्ने प्राकृतिक व्यक्तिको आयमा सुरुको 1% लाग्दैन भन्ने कुरा छ यसमा। त्यसै गरी बजार अनुगमन तथा निरीक्षण गर्दा देहायको अवस्था पाइएमा कारबाही हुन्छ। स्थायी लेखा नम्बर नलिकन कारोबार गरेकोमा कारबाही हुन्छ। स्थायी लेखा नम्बर सहितको दर्ता प्रमाणपत्र कारोबार स्थलमा सबैले देख्ने ठाउँमा राखेको नपाइएमा कारबाही हुन्छ। करपाटी राखेको नपाइएमा कारबाही हुन्छ। मदिरा, चुरोट, सुर्ती, गुटखा आदिको अनुमानित अनुमति पत्र नलिई कारोबार गरेकोमा कारबाही हुन्छ। खरिद खाता, बिक्री खाता तथा स्टकको मौजुद पुस्तिका नराखेको वा अद्यावधिक नगरेको पाइएमा कारबाही हुन्छ। बिल जारी नगरेको, बिल पाइएमा कारबाही हुन्छ। मूल्य अभिवृद्धि करमा दर्ता भई व्यक्तिले प्यान बिल अथवा एस्टिमेट बिल, लुज अथवा लुज बिल जारी गरेको पाइएमा कारबाही हुन्छ। अनुगमन टोली तथा निरीक्षण टोलीलाई कारोबार स्थलमा निरीक्षण गर्न नदिएमा पनि अथवा निरीक्षण गर्दाखेरि अवरोध गरेमा कारबाही हुन्छ। अब तपाईँको कर तिर्दा ध्यान दिनुपर्ने कुराहरू, कर तिर्नुपर्ने कार्यालय करदाता सेवा जुन कार्यालय छ त्यो चाहिँ, त्यसै गरी कार्यालयको कोड कुन शीर्षकमा तिर्ने हो त्यो शीर्षक, त्यसै गरी आर्थिक वर्ष कुन छ त्यो, त्यसै गरी स्थायी लेखा नम्बरमा यो कुराहरूमा चाहिँ तपाईँले विशेष ध्यान दिनुपर्छ। र अहिलेको लागि चाहिँ आज हामी यति नै गर्छौँ र अब नेक्स्ट भिडियोमा चाहिँ हामी मूल्य अभिवृद्धि कर जुन भ्याट छ त्यो बारेमा हामी डिस्कसन गर्नेछौँ, त्यो बारेमा हामीहरू पढ्नेछौँ। अहिले चाहिँ यति नै। र अन्तिममा तपाईँहरूलाई यदि केही प्रश्न भएमा, यदि अहिलेसम्म जुन हामीले पढ्यौँ त्यसमा केही प्रश्न भएमा चाहिँ तपाईँहरू कमेन्ट गर्न सक्नुहुनेछ र हामीले सक्दो छिटो जवाब दिने प्रयास गर्नेछौँ। हामीलाई आशा छ आजको भिडियो तपाईँहरूलाई करको बारेमा बुझ्नको लागि एकदम मद्दत पुर्याउनेछ र भविष्यमा पनि तपाईँहरू यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई तपाईँहरू लाइक सेयर गर्न सक्नुहुन्छ र च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। यदि यस्तो गरिरहनु भयो, सब्सक्राइब गर्नुभयो भने चाहिँ हाम्रो भविष्यमा पनि यस्तै ट्याक्सको अपडेट भिडियोहरू, अकाउन्टसँग भिडियोहरू आउनेछ, त्यो चाहिँ तपाईँहरूले अपडेट पाइराख्न सक्नुहुन्छ। र यो भन्दै आजको लागि चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु र तपाईँहरू हाम्रो नेक्स्ट भिडियो जुन यसकै पार्ट 2 हुनेछ त्यो चाहिँ हाम्रो मूल्य अभिवृद्धि कर जुन भ्याट छ त्यो बारेमा हुनेछ, त्यो पनि हेरिदिनु होला र सम्पूर्ण तपाईँहरूले ज्ञान लिन सक्नुहुन्छ यहाँबाट। भन्दै यति भन्दै आजको लागि चाहिँ म यहीँबाट छुट्टिन चाहन्छु। हस् त, thank you.